ल, अबको यात्रा चाहिँ लार्फक, बारपाक टु लार्फक। हामी हिँडिसकेको छौँ गाइस, हामी चाहिँ लागिसक्यो। ओके। Bye bye Barpak. यो चाहिँ बारपाक गाउँको भ्यू गाइस।
हामी चाहिँ लागिसक्यो बारपाक। हो बारपाक।
केटाहरू सब अगाडि गइसक्यो। कस्तो खालको हो?
पहिला त यो अफरोड थियो नि त। अफरोड पनि थियो। पहिला चाहिँ हामी आउँदा चाहिँ अफरोड र हिउँ थियो नि त। झन् चिप्लेर यस्तो गाह्रो परिरहेको थियो। काम हुँदै थियो। त्यही हो, त्यही हो।
तर बाटो त छ यार।
यहाँ कस्तो थियो हामी आउँदा हुँदैन।
बारपाक टु लार्फकको यात्रामा।
हेलो गाइज, हामी चाहिँ होटल माम्चे आइसक्यो। अब चाहिँ हाम्रो यात्रा लाप्राक त्यति धेरै छैन, यहाँबाट सिधा धेरै लाग्दैन, अब सिधै हो।
त्यहाँबाट कति लाग्छ त्यहाँ नयाँ बस्ती पुग्नु?
नयाँ बस्ती लारबाग एउटै हो नि।
अँ एउटै हो कि, पुरानो बस्ती त मुनि छ, हामी जाने नयाँ बस्तीसम्म हो कि।
त्यो हिउँ पर्ने चिल्ली
अँ यहाँ पुरै हिउँ थियो कि डाँडैभरि सेतै, तर त्यो बेलाको हिउँ पर्दाको सिन त छुट्टै हुन्छ यार, स्वर्ग हो कि हिउँ पर्दा त, कसम भनेको। अहिले अब त हिउँ पर्दा र अहिले डिफ्रेन्ट हुन्छ नि त यार। यहाँ त बाटैभरि किन जानुपर्छ डाँडामा। गाइस हामी चाहिँ यता माम्चे होटेलबाट नि अगाडि लागिसक्यो, अब धेरै छैन लाप्राक आइपुग्न चाहिँ, लाप्राकको नयाँ बस्ती आइपुग्न। सो पहिला चाहिँ यहाँ हिउँ पर्दा चाहिँ अति नै सुन्दर देखिन्थ्यो डाँडा।
बाटो हिउँ पर्छ त्यतिखेर आउँदैन, त्यो राम्रो छ बाटो, बाटो राम्रो छ नि पहिला
त्यो बेला त हामी बाइकमा यहाँबाट हिँडेर होइन,
लानु त सकिन्थ्यो।
लानुको लागि त धेरै यसो त हिउँ हुन्छ। यस्तो दामी डाँडा देखेको थियो होइन, त्यो डाँडा त दामी देखेको यार माथि हेर्न है। यो मान्छेहरू त रहेछ नि त।
What a beautiful त्यसो जिन्दगी त्यतिखेर होइन
कहाँ पुग्यो तिनीहरू त, बत्ती त
सिधा बाटो पाइसकेपछि बत्ती हाल्दैन केटाहरू। उकालोमा बाग्लेमा त्यत्रो हाइटमा
अझ त्यहाँ माथि होइन डाँडा यस्तो दामी रहेछ त्यहाँ माथि।
त्यहाँ त हिँडेर जानु पर्दैन त।
होइन त स्वर्गै छ यो ठाउँ पनि। अहिले बाटो
स्वर्ग हेरेर स्वर्ग स्वर्ग भनेको यही हो।
यो माथि माथि डाँडा बाइफुट हिँड्यो भने त माथि डाँडा डाँडा रहेछ नि त। कस्तो सेतो सेतो फुल फुलेर रहेछ कि।
ऊ त्यो डाँडा चाहिँ सही हो कि
अँ त्यो डाँडा चाहिँ के मान्छे हो कि के हो देखेको त्यहाँ भने?
मान्छे हो, मान्छे हो, मान्छे हो यार, हो के भनेको हेर्नु न नि, कहाँ के गाईको के मान्छे हो।
मान्छे त होइन यार, त्यत्रो त्यत्रो कहाँ फाइनल्ली चाहिँ हामी लाप्राकको गेट आइपुग्यो। अब यहाँबाट चाहिँ हामी तलतिर लाग्नेछौँ। लाप्राकको नयाँ बस्ती यताबाट गयो भने चाहिँ बाइफुट हो भने यताबाट चाहिँ फाइनल्ली गाइस हामी लाप्राक आइपुग्यो। वाउ, यस्तो दामी देखिएको छ लाप्राकको नयाँ बस्ती। वाउ,
तलसम्म नै रहेछ त है।
फाइनल्ली चाहिँ हामी लाप्राक लगभग आइपुग्यो भनौँ, अब त्यति धेरै छैन, यहीँ यही हो। यस्तो मजाको बस्ती बसेको छ यहाँ, नयाँ बस्ती। सो एकदमै दामी देखिएको छ। केटाहरू चाहिँ यहाँ पुरा अब यहाँ एउटा फोटोसट, ग्रुप फोटोसट हान्ने, त्यसपछि हामी यहाँ चाहिँ खानाको व्यवस्था गरेर चाहिँ ताप हान्ने। बाटो पुरै हिउँ थियो कता कता, सबैमा छैन कि, कता कता मात्रै छ कि, तल बसेको बस्ती त मुनि अरे कि, ऊ त्यहाँ मुनि।
यो चाहिँ खास त्यसै बनाएको भूकम्प।
यो त नयाँ बस्ती के, यो भूकम्पको लागि यसलाई पुनर्स्थापना गरेको के यो।
ए मान्छे नै बस्दैन यहाँ।
कोही कोही घरमा मात्रै बस्छ कि, सबैमा बस्दैन अरे कि, किनकि खेतीपाती सबैको मुनि छ अरे, अनि यहाँ त घर मात्रै, अनि त्यो कोही कोहीले पाहुना पाल्न मात्रै बस्छ अरे कि। सेम एउटै सेम सेम डिजाइन।
के हेरेर पनि भयो अरे खासै के
हिजो दाइ अनि हामीले बारपाकमा होमस्टे नै नपायो भने बस्नमा सबै प्याक भनेर लगाइदियो कि। बल्ल बल्ल त्यो बसपार्कनिरको एउटा होटेलमा चाहिँ एउटा रुम मात्रै खाली छ भनेर चाहिँ म्यानेज गरेर सुतेर आएको।
हिजो कि
अँ।
होमस्टे सबै प्याक रे क्या, मान्छे त्यत्रो घुम्न आएर रहेछ क्या लार्पाकमा।
बाह्रमा आयो, लाप्राक आएन कि लड्कीहरू पनि आएन नि।
ल गाइस, हामी चाहिँ बारपाकबाट लाप्राक आइपुगेर पनि लाप्राक गाउँ हेरियो, अति नै सुन्दर देखिएको चाहिँ। तर यहाँ चाहिँ मान्छेहरू खासै नबस्ने रहेछ। यो कुरा चाहिँ पहिला पनि थाहा थियो, तर थोरै घरमा मात्रै मान्छे बस्ने रहेछ। र हामी चाहिँ यहाँबाट अब लाप्राकबाट पनि हामी चाहिँ उता गुम्दा गाउँतिर जाँदैछौँ। सो त्यहाँबाट चाहिँ हामी घरतिर लाग्नेछौँ। यताबाट घुम्दै यहाँबाट यहाँसम्म चाहिँ हामी पहिला पनि आएको थियो भने यहाँबाटको अबको जर्नी भनेको चाहिँ पुरै नै नयाँ हुन्छ। कोही पनि आएको छैन, कोही पनि गएको छैन यहाँबाट चाहिँ उतातिर चाहिँ। र लाप्राकसम्म चाहिँ हामी, म, दाई, सुबिन चाहिँ हामी पहिला पनि आइसकेको थियो। जुन बेलामा चाहिँ एकदमै हिउँ परेको थियो, मजाले हिउँ परेको थियो, तर अहिले हिउँ परेको छैन। यस्तो मजाको घरहरू देखिएको छ।
Basanti hotel and lodge होइन, बसन्ती भनेर
यस्तो
होटल नाम नि बसन्ती भनेर
वाउ।
नाम नाम बसन्ती भनेर। ए बसन्ती
सो हामी चाहिँ अहिले लाप्राक गाउँ क्रस हुन थालिसक्यो।
के क्यामेरा
ल गाइस, लाप्राकसम्मको भ्लग पनि यति नै। र अब चाहिँ यस भिडियोलाई सबैजनाले अन्त्यसम्म हेर्नु होला।
सिधै जाने गइन्छ, झ्याप्पै झ्याप्पै गीत गाइन्छ लाइन्छ।
तर विशेष गरी यहाँ चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हिउँ पर्ने सिजनमा आउँदा चाहिँ अति नै बेस्ट, अति नै दामी देखिन्छ यहाँ चाहिँ। यो सिजन भन्दा पनि यो चाहिँ अलिक अफ सिजन जस्तो लाग्यो र त्यो बेलामा क्राउड नै एकदमै हुन्छ होइन। र म चाहिँ हामी चाहिँ पहिला हिउँ पर्ने सिजनमा आएकोले चाहिँ एकदमै रमाइलो थियो। र यो भिडियो चाहिँ।